कुराहरू राहत वितरण अब सुरु भयो, सामान आउन थाल्यो, सामान पठाउन थाल्यो। हामीले यही वितरणको प्रक्रिया कस्तो भएको छ, कस्तो अवस्थामा छ भने बुझ्नकै लागि तपाईँहरूको बिचमा हामी आएका छौँ। अब राहत वितरणको प्रक्रियालाई चाहिँ के छ भन्दा पालिकामा आउने, पालिकाले वार्ड वार्डलाई जिम्मा लगाउने, त्यो हामी प्रष्ट तपाईँले भनेको कुरा हामी बुझिसक्यौँ। हामी अध्यक्ष उपाध्यक्षलाई प्रष्ट भन्छौँ, उहाँहरूले वार्ड वार्डमा आफै गएर बाँड्ने होइन, उहाँले अनुगमन गर्ने हो। वडा अध्यक्ष र वडा सदस्यहरूले त्यो वार्डको सामान जति आएको छ त्यो जिम्मा लगाइदिने, उहाँहरू मार्फत बाँड्ने हो। बाँड्दाखेरि पनि यहाँ भएका राजनीतिक दलहरूलाई पनि सँगै लिएर जाने, यो दुःखको बेला सब मिलेर जाने हो नि त। यो सबै लुसाचुडी गर्ने, पक्षपात गर्ने, यसलाई दिने उसलाई नदिने भन्ने त्यो त पाप लाग्छ। त्यसैले यो दुःखको बेलामा त सबै पार्टीहरू, सबै जनताहरू, सबै जनप्रतिनिधिहरू मिलेर मन मिलाएर काममा सबै खट्ने बेला छ। जनतालाई दुःख परेको बेला, पीडा भएको बेलामा त्यसैले वडा अध्यक्षले भनेको कुरा हामी त्यो मिलाउँछौँ। अहिलेसम्म जे भयो त्यसलाई चाहिँ बिर्सिदिनुहोस्, अब त्यो सबै व्यवस्थित हुन्छ। यो वडामा बाँड्ने राहतको सामग्रीहरू नौवै वडामा जहाँ जहाँ बाँड्ने हो, वडाको अध्यक्ष सदस्यहरूलाई राखेर पालिकाले जिम्मा लाउने, अनि त्यहाँको तपाईँको वडाको सचिव हुनुहुन्छ, त्यो वडामा रहेका राजनीतिक दलहरू सबै मिलेर प्रत्येक घरमा गएर बाँड्ने। आजदेखि सामान आउन थालेको छ, अरू सामानहरू आउँदैछ। हामी भोलिसम्ममा सामान अहिले कुरा गर्दाखेरि लगभग यहाँ चाहिँ 2500 परिवारको घरमा बस्न नसक्ने अवस्था छ भनेर अहिले रिपोर्ट दिनुभयो। अहिले तपाईँले पनि वडाको चाहिँ तपाईँले दिनुभएको छ छुट्टै, वडाको चाहिँ लगभग तपाईँ 450,
हाम्रो छुट्टै छ। 450 तिनी उक्त जोखिममा चाहिँ 515।
515, 515 घरमा बस्न नसक्ने भनेर तपाईँले दिनुभएको छ। त्यसैले चाहिँ के भन्दा हामी अहिले चाहिँ अध्यक्ष उपाध्यक्षलाई पनि भन्छौँ, सबै दाजुभाइ दिदीबहिनीहरूलाई हामी आश्वस्त के पार्न चाहन्छौँ भने पाल, कम्बल, अब ओछ्याउने म्याट्रेस, त्यसपछि के छ भन्दा खाद्यान्न सामग्रीहरू यी सबै आउँदैछन्। हामी थप पनि सामानहरू पठाउँछौँ। आज धेरै जति आज आउँछ, भोलिसम्ममा सम्पूर्णलाई पुग्ने गरी हामी सामान तपाईँहरूको यहाँ ठाउँमा पुर्याउँछौँ। वडा अध्यक्ष सदस्यहरूले आफ्नो वार्डमा सबैलाई मिलाएर गर्नुहोला। अध्यक्ष उपाध्यक्षलाई हामी त्यो कुरा भन्छौँ, वडा मार्फतै जाने हो।
उहाँहरू।